एभ्रिवान, नमस्ते। धेरैजना साथीभाइहरूले मलाई मेसेज गरिराख्नु भएको थियो, बुझ्न खोजिराख्नु भएको थियो। नयाँ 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 साथीभाइहरूले एकदम रोमानियाको चासो लिँदै हुनुहुन्छ। धेरैजना मेरै नजिकको साथीभाइहरू पनि, साथै धेरैजना युट्युबमा जोडिनु भएको साथीभाइहरूले धेरैजना बुझ्न खोज्दै हुनुहुन्छ रोमानियाको बारेमा, आउन खोज्दै हुनुहुन्छ, मलाई पनि आउन मन लाग्यो भन्दै हुनुहुन्छ। कोही साथीभाइहरू मलेसिया, कतार, कता कताका पनि साथीभाइहरू हुनुहुन्छ जो मेरो नजिकको भाइहरू, उहाँहरू पनि एकदम बुझ्न खोज्नुहुन्छ। कोही मालदिप्समा हुनुहुन्छ, युरोपियन कन्ट्री रोमानिया कस्तो छ दाइ, कमाइ कस्तो छ, आउँदा कस्तो हुन्छ, भविष्य कस्तो छ, यो धेरैजनालाई बुझ्न चाहनुहुन्छ क्या यो कुरा। किन भन्दाखेरि सबैले एउटा आफ्नो भविष्य सोच्नुहुन्छ होइन। सो लाइक that धेरैजनाले बुझ्न खोजिरहनु भएको छ। यही कुरा आज म सानो प्रस्ट्याउन जान्छु, धेरै लामो भिडियो बनाउँदिनँ होइन। सानो छोटकरीमा के कसो छ यहाँको होइन, कस्तो हुन्छ आउँदा, के हुन्छ होइन, किन आउने होइन। धेरैजनाले सोध्नुहुन्छ आउँदा कस्तो हुन्छ, फ्युचर छ कि छैन होइन। यो कुराहरूमा थोरै म आज जोडिदिन्छु कुराकानीहरू। र मलाई युट्युबमा चाहिँ विशेष मलाई मेसेज गरेर, वाट्सएपमा मेसेज गरेर, फेसबुकमा मेसेज गरेर, युट्युबमा कमेन्ट गरेर जो साथीभाइहरूले सोध्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ विशेष है, म जो नयाँ आउन खोज्दै हुनुहुन्छ रोमानिया, उहाँहरूको लागि यो भिडियो बनाउँदैछु। केमा आउँदा ठिक हुन्छ, अझ रोमानियामा के काममा आउँदा ठिक हुन्छ, कस्तो काममा आउँदा ठिक हुन्छ, कति स्यालेरी जति हुन्छ, अबको भोलिको दिनमा अझ कति स्यालेरी जति हुनसक्छ, भोलिको दिनमा कस्तो छ रोमानियाको फ्युचर, यो कुराहरू सबै कुराहरू आज हामी थोरै थोरै गर्नेछौँ होइन। सर्वप्रथम रोमानिया त तपाईँलाई युरोपियन सेन्जेनमा युरोपियन युनियनमा गाभिसकेको छ, सेन्जेन भइसकेको छ, यो एउटा खुसीको कुरा हो होइन। तपाईँलाई यहाँ आउनको लागि इन्टरभ्यू फेस गर्नुपर्छ है, यहाँ आउनलाई इन्टरभ्यू फेस गर्नुपर्छ, दिल्ली जानुपर्छ। नेपालमा एम्बेसी छैन, रोमानियन एम्बेसी छैन, दिल्लीमा जानुपर्छ रोमानियन एम्बेसीमा होइन। भिएफएक्स आफू भन्नाले फेस गर्न, फेस टु फेस त्यहाँ गएर इन्टरभ्यू हुन्छ, सानो इन्टरभ्यू हुन्छ तपाईँको, सानो इन्टरभ्यू लिने गर्दछ त्यहाँ। तपाईँलाई अब तपाईँ हो कि होइन त्यो मान्छे, तपाईँको डकुमेन्टहरू हेर्ने गर्छ, तपाईँ होइन त्यहाँ स्वयं गएर आफूले थोरै आफ्नो उसले सोधेको प्रश्नहरू इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ है, यो कुरा छ। अनि त्यस पछाडि तपाईँलाई रोमानिया आउनको लागि कुनै क्वालिफिकेसन, तपाईँको स्टडी लेभल त्यस्तो केही चाहिँदैन होइन, त्यस्तो केही खोज्दैन। जस्ट तपाईँले एउटा इन्टरभ्यू पास गर्नुभयो भने चाहिँ त्यस पछाडि तपाईँको बाटो खुल्छ र रोमानिया आउन सक्नुहुन्छ। र धेरैजना साथीभाइहरूले बुझ्न खोज्नुहुन्छ के काममा आउँदा ठिक हुन्छ होइन, प्रोसेस गर्न खोज्दै हुनुहुन्छ, केमा प्रोसेसिङ गर्दा कुन मेन पावर, अझ यो कुरा म यो कुरा जोड्छु भन्ने थिएँ, अघि सानो जोड्न सकिनँ होइन। धेरैजना सोध्नुहुन्छ कुन मेन पावरबाट आउँदा ठिक हुन्छ, मेन पावर सजेसन गर्नु, कुनै मेन पावर भनिदिनु न कुन राम्रो हुन्छ। अब मेरो कुरा अनुसार चाहिँ मेरो कुरा अनुसार होइन, मैले गरे अनुसार मेरो कुरा सुन्नुहुन्छ भने अब तपाईँहरूले त्यही तरिकाले एप्लाई गर्नु होला है। मैले चाहिँ तपाईँलाई कर्म इन्टरनेसनल मेन पावरबाट गरेको र मैले इटरीबाट गरेको। मेरो घर विराटनगर र इटरीको बिचमा दुहबी भन्ने ठाउँमा छ। सो मैले इटरीबाट ट्राई गरेँ कर्म इन्टरनेसनल मेन पावरबाट, जुन चाहिँ यसको हेड अफिस काठमाडौँमा छ। र मैले काठमाडौँभन्दा इटरीबाटै किन गरेँ भन्दाखेरि अब मलाई काठमाडौँ गइराख्न, आवत जावत गर्न खर्चदेखि लिएर धेरै टेन्सन हुन्छ होइन। सानो केही डकुमेन्ट मिलेन या यदि मेन पावरले बोलायो भने मलाई काठमाडौँ नै पुग्नुपर्छ होइन। त्यही भएर मैले चाहिँ तपाईँलाई इटरीमा नजिक हुन्छ भनेर त्यसकै ब्रान्च इटरीबाट मैले चाहिँ गरेको हो है। मैले चाहिँ इटरीबाट गरेँ, तपाईँलाई प्रोसेसिङहरू गरेँ। अनि तपाईँलाई प्रोसेसिङ गरिसकेपछि सायद वर्क पर्मिट आएपछि होला मैले दिएको भनेको त्यतिखेर लगभग मैले 50,000 दिएको थिएँ, 50,000। अहिले तपाईँलाई 1 लाख 1.5 लाख लिन्छ, 50,000 कतिले के लिन्छ होइन। अनि त्यस पछाडि मैले एकैपल्ट हाम्रो सुरुमै कुरा भएको थियो, राम्रै अब चिनेकै मान्छे हुनुहुन्थ्यो, दुबीकै मान्छे हुनुहुन्थ्यो उहाँ, भनौँ न डाइरेक्टर हुनुहुन्थ्यो इटरीको होइन, जो कर्म इन्टरनेसनल चलाइरहनु भएको छ, र अलिकति चिनजान थियो र होइन। अनि अरू कुरा भनेको तपाईँलाई डेट आएपछि लगभग 2 लाख रुपियाँ दिएँ, अनि अरू भिसा लागेपछि मेरो टोटल 7 लाख रुपियाँ लगानी लागेको थियो। यस्तो कुरा यस्तै यस्तै प्रोसेसिङ भएर भयो होइन। अनि तपाईँलाई म आउन खोजेको चाहिँ फ्याक्ट्री वर्करमा थिएँ, मैले फ्याक्ट्री वर्करमा हालिदिनु भनेर उहाँलाई भनेको थिएँ, मेरो फ्याक्ट्री वर्करको लागि गर्ने सोच छ, फ्याक्ट्री वर्करको लागि एप्लाई गर्ने भनेर मैले भनेको थिएँ। तर उहाँले चाहिँ तपाईँलाई यसमा काम चाँडो हुन्छ, क्लिनरमा काम चाँडो हुन्छ भनेर मलाई क्लिनरमा हालिदिनु भयो र म क्लिनिङ कम्पनीमा आउन पुगेँ है। म कुरा जोड्दै थिएँ, के जोड्दै थिएँ भने तपाईँलाई यो मेन पावर कुनबाट आउने, अहिले मैले भने जस्तो तपाईँलाई कहाँ सहज हुन्छ, कहाँबाट सजिलो हुन्छ। अब तपाईँलाई कर्म इन्टरनेसनलबाट आउनुपर्छ भन्ने छैन, विभिन्न मेन पावरले काम गरिरहनु भएको छ। जस्तै म सुन्छु सलमानी मेन पावर अरे, अनि ग्लोबलबाट पनि धेरैजना आउनुभएको छ। हाम्रोमा ग्लोबलबाट आउने धेरै हुनुहुन्छ, सलमानीबाट आउने धेरै हुनुहुन्छ होइन। हो, तपाईँहरूले यस्तै बुझेर कुनै मेन पावर एउटा चुज गर्न सक्नुहुन्छ र तपाईँहरूको नजिक आफूलाई कहाँ सजिलो हुन्छ, जहाँ भोलिको दिनमा आफू गएर त्यहाँ ढिलो भयो भने अलिकति गएर के हुँदैछ बुझ्न सकिन्छ होइन, अझ चिनेको भयो भने धेरै राम्रो हुन्छ। हो, त्यहाँबाट गर्नु होला सजेसन है, यहीँबाट गर्नुपर्छ भन्ने छैन, मैले सजेसन गरेको। र यो कुराहरू भइहाल्यो प्रोसेसिङ गर्ने होइन, के हुन्छ प्रोसेसिङ गर्दा कसरी हुन्छ मैले भनिहालेँ होइन तपाईँलाई। अनि त्यस पछाडि अब के काममा आउँदा ठिक हुन्छ त होइन, नयाँ आउनेहरूलाई के काममा आउँदाखेरि चाहिँ अलिक राम्रो हुन्छ त रोमानियामा? म चाहिँ तपाईँलाई यो कुरामा के भन्छु भन्दाखेरि रोमानिया यदि आउन चाहनुहुन्छ भने तपाईँहरू इन्डोर काममा आउनुहोस्, इन्डोर भित्री काम। किनकि रोमानियाको वातावरणदेखि लिएर यहाँको पैसा कमाइदेखि लिएर हरेक कुरामा तपाईँलाई इन्डोर काममा राम्रो र सहज हुने गर्दछ। तपाईँलाई इन्डोर काममा फ्याक्ट्री वर्कर, वेयर हाउस, भलै भित्र जेसुकै होस् काम तपाईँको फ्याक्ट्री वर्करमा अब क्लिनिङ पुच्छा लाउने होस् या तपाईँको के जे होस् होइन भित्रीको काम, तर इन्डोर काममा आउनुहोस्, फ्याक्ट्री वर्कर, वेयर हाउस। यदि तपाईँहरूसँग स्किल छ भने होटेलको है, यस्तोको यहाँ फ्युचर छ, होटल लाइनहरूको फ्युचर छ, पैसा छ है। सकभर फ्याक्ट्री वर्करमा आउन प्रयास गर्नुहोस्। विभिन्न फ्याक्ट्रीहरू छ यहाँ, अब बुकारेस्टमा छ टुबोक बियर फ्याक्ट्रीहरू, अब तपाईँलाई आल्मुनियम फ्याक्ट्रीहरू, प्लाइवुड फ्याक्ट्रीहरू, प्लास्टिक फ्याक्ट्रीहरू, धेरै फ्याक्ट्रीहरू छ। साइकलदेखि लिएर तपाईँलाई धेरै कुरा बन्ने फ्याक्ट्रीहरू छ होइन। फ्याक्ट्रीमा आउन प्रयास गर्नुहोस्। इन्डोर काममा सकभर पैसा पनि राम्रो हुन्छ। अब पैसा कति हुन्छ भनेर धेरै एक दुईजना साथीभाइले पनि सोध्नुहुन्छ, पैसा कति जति हुन्छ होइन। अब ठ्याक्कै यति नै हुन्छ भनेर एउटा एक्ज्याक्ट अनुमान भन्न सकिँदैन, किनभने एउटा तपाईँले उहाँ 3700मा, अब हामीले यहाँ उहाँ मैले नेपालमा 3300मा एग्रिमेन्ट गरेँ, यहाँ आएर 2500 पाएँ। यहाँ आएर तपाईँलाई रोमानियन गभर्मेन्टले नयाँ अब तपाईँलाई यहाँ सेन्जेन भइसकेपछि यहाँको मजदुरको, यहाँको काम गर्ने मान्छेहरूको होइन स्यालेरी बढाउनुपर्छ भनेर सबै वाइप जारी गरेर सबै कुरा भयो। यहाँ तपाईँलाई हामीले 3700मा साइन गऱ्यौँ, फेरि नेपालमा 3300मा, यहाँ स्यालेरी बढिसकेपछि 3700मा गऱ्यौँ, तर अहिले पनि 2500 पाइरहेछौँ होइन। त्यही भएर स्यालेरी कति कमाइन्छ त भन्दाखेरि यो विषयमा चाहिँ म यसो तपाईँलाई होइन एजम्सन ठिक्क एउटा भन्दाखेरि तपाईँहरू 60 देखि 70 हजार चाहिँ बचाउनुहुन्छ, यति चाहिँ बचाउनुहुन्छ तपाईँहरू है। यति कुरा चाहिँ माइन्ड मेकअप गरेर राख्नु होला, 60 देखि 70 हजार चाहिँ बचाउनुहुन्छ। अनि अब यो पैसाको कुरा भइहाल्यो होइन। इन्डोर काममा चाहिँ तपाईँलाई जो सहज हुन्छ, सजिलो हुन्छ यहाँको वातावरणले गर्दाखेरि, हिउँ पर्ने, चिसो, पानी झरीदेखि लिएर धेरै कुरादेखि सेवा सुविधाहरू धेरै कुरादेखि सहज हुन्छ। र अर्को कुरा अब के जोड्ने भने फ्युचर कस्तो छ त, भोलिको दिनमा फ्युचर के हुन्छ त? मलेसिया बस्नेबाट मालदिप्स बस्ने एउटा भाइले भन्दै हुनुहुन्थ्यो, मलाई सोध्दै हुनुहुन्थ्यो, किनभने मेरो साथीभाइहरू हुनुहुन्छ होइन, र युट्युब पनि खोलेदेखि मैले धेरै साथीभाइहरू कमाइरहेछु, बनाइरहेछु होइन। धेरैजनाले सोध्नुहुन्छ यहाँबाट आउँदा त्यहाँ कस्तो हुन्छ, फ्युचर कस्तो हुन्छ। अब यो कुरा कस्तो छ भन्दाखेरि अभियसली अब तपाईँलाई यो युरोपियन कन्ट्री भएको छ, सेन्जेन भएको छ, अलिकति जे जस्तो भए पनि राम्रो सजिलो छ यहाँ वातावरण है, काम गर्ने वातावरण सजिलो छ, राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ, डराउनु पर्दैन त्यस्तो केही, न महिलाले न पुरुषले होइन। फ्रिडम कन्ट्री छ, फ्री कन्ट्री छ, खुलेआम नाइट लाइफ हुन्छ यहाँ, तपाईँलाई आनन्दले घुमिरहेको हुन्छन् आफ्नो तरिकाले, त्यस्तो टेन्सन लिनुपर्ने कामै छैन यहाँ, फ्री छ त्यो कुराले हेर्दाखेरि इन्भाइरोमेन्ट वातावरणदेखि लिएर। अब तपाईँलाई यहाँको फ्युचर चाहिँ कस्तो छ त तपाईँलाई भन्दाखेरि भोलिको दिनमा रोमानिया आउँदा धेरै राम्रो फ्युचर छ, किनभने यहाँबाट तपाईँहरू भोलिको दिनमा जहाँ पनि जान सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ है। तपाईँहरू भोलिको दिनमा यहाँबाट अरूतिर गएर पनि काम गर्न सक्नुहुन्छ, राम्रो काम गर्न सक्नुहुन्छ। तपाईँसँग टिआरसी कार्ड भइसकेपछि यहाँबाट अरू कन्ट्रीतिर छिर्न सक्नुहुन्छ। धेरै अप्सनहरू, धेरै अपर्च्युनिटीहरू खुल्छ क्या तपाईँलाई, किनभने युरोप भनेको युरोपै हो कि।
26-27वटा कन्ट्री तपाईँसँग बाटो खुल्छ होइन। यदि कोही आफन्त छ भने ठिकै छ, नभए तपाईँ एजेन्ट लगाएर भए पनि जान सक्नुहुन्छ र आफ्नो अपर्च्युनिटीहरूलाई ग्र्याब गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ धेरै साथीभाइहरूले अब कस्तो छ फ्युचर भन्ने कुरामा चाहिँ जोड दिएको, धेरै राम्रो फ्युचर छ। आउन सक्नुभयो भने, छिर्न सक्नुभयो भने चाहिँ भोलिको दिनमा यहाँ टिक्न सक्नुभयो भने चाहिँ भोलिको दिनमा यहाँबाट चाहिँ अरूतिर जाँदाखेरि राम्रो हुन्छ। त कि तपाईँले यहीँ बसेर मेहनत गरेर होइन राम्रो हुँदै गयो भने यहीँ पनि राम्रो हुन्छ होइन। यही कुरा सानो जोड्न गएको मेरो साथीभाइहरूलाई सबैलाई, धेरैजनाले बुझ्न खोज्दै हुनुहुन्थ्यो होइन, कस्तो के हुन्छ। धेरैजना नयाँ हुनुहुन्छ, नयाँ साथीभाइ हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ नि त होइन। केमा आउँदा ठिक हुन्छ, कस्तो काममा आउँदा ठिक हुन्छ, कति छ पैसा कमाइ होइन, फ्युचर छ कि छैन रोमानियामा, यो सब कुराहरू सोध्दै हुन्थ्यो। त्यही कुराको आज सानो यो एउटा भिडियो होइन बनाइदिएको तपाईँहरूको लागि हो। तपाईँहरूको साथ सपोर्ट मायाले नै यहाँसम्म पुगेको छु म पनि होइन। यसरी नै मेरो भिडियो हेरिदिँदै गर्नु, साथ सपोर्ट माया गरिदिँदै गर्नु। सानसानो भएको जानकारीहरू, आफूलाई थाहा भएको कुराहरू, यहाँको इन्भाइरोमेन्टहरू सबै कुरा म सेयर गरिरहेको हुन्छु। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हस्, love you all, bye bye guys, love you.